बिहे गरेको 2 महिनामै पुछियो दिपाको सिन्दुर। श्रीमानले नै गरे कुटेर हत्या।
परशुराम यादव र श्रीमान दीपक कुमार यादवलाई चाहिँ नियन्त्रणमा लिएर अर्थबजार मुद्दामा अनुसन्धान भइरहेछ।
अझै सेलाएको छैन देशभर सनसनी मचाएको रुबी शाह हत्याकाण्ड। गत शनिबार आमा बुबाले 19 वर्षकी छोरी गुमाए। भाइ बहिनीले चिन्ता नगर तिम्रा लागि म छु भन्ने दिदी गुमाए। देशले एक होनहार युवा गुमायो। यो कथा हो सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 की 21 वर्षीय दिपा यादवको, जसलाई उनकै श्रीमानले कुटेर तडपाई तडपाई हत्या गरे। दीपक यादवसँग दिपाको असार 4 गते अर्थात् आजभन्दा 2 महिना अघि मात्रै धुमधामसँग बिहे भएको थियो। 2 महिना अघि मात्रै बाजागाजाका साथ भित्रिएकी बुहारीको आज सिउँदो पुछिएको छ, त्यो पनि सदाका लागि। उनी अल्पायुमै यो संसारबाट बिदा भएकी छिन्। सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 1 सोनारा टोलमा 21 वर्षीय दिपा यादवको शङ्कास्पद मृत्युले अहिले सबैको मनमा चिसो पसेको छ। अहिले स्थानीयहरू समेत उनको सत्य तथ्य अनुसन्धान हुनुपर्ने माग राखिरहेका छन्। असार 4 गते मात्रै विवाह बन्धनमा बाँधिएकी दिपाको शनिबार बिहान अचानक मृत्यु भएको खबरले माइती पक्षलाई मात्रै होइन सिङ्गो गाउँलाई नै स्तब्ध पारेको थियो। श्रीमान दीपक यादव र ससुरा परशुराम यादवले उनलाई बिरामी भएको भन्दै गजेन्द्र नारायण सिंह अस्पताल पुर्याएका थिए, तर अस्पताल पुग्ने बित्तिकै चिकित्सकले मृत घोषणा गरिदिए। यो खबरले माइती पक्षको आकाश खसेको छ, किनकि उनीहरूका लागि दिपाको मृत्यु सामान्य बिमारीबाट भएको कदापि होइन, अर्थात् यो कुरा उनीहरू पत्याउनै सक्दैनन्, अर्थात् पत्याउने आधार पनि छैन। सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार दिपाको शरीरमा देखिएका नीलडामले यो स्वाभाविक मृत्यु नभएको स्पष्ट सङ्केत समेत दिएको छ। प्रारम्भिक अनुसन्धानबाट नै यो हत्या भएको हुन सक्ने बलियो आधार देखिएपछि प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको डीएसपीले बताए। उनी भन्छन्, बिरामी भएर ज्यान गएको भन्ने आधार नै देखिएन। डीएसपी बस्नेतले राइट सञ्चारसँगको कुराकानीमा थपे, माइती पक्षबाट दुईजना विरुद्ध पति दीपक यादव र ससुरा परशुराम यादवको नाममा किटानी जाहेरी परेपछि हामीले अनुसन्धान अघि बढाएका थियौँ र अहिले उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएका छौँ। अहिलेसम्म अनुसन्धानमा के कस्ता प्रगति भए भन्ने राइट सञ्चारको प्रश्नमा डीएसपी बस्नेत भन्छन्, अहिलेसम्म दुईजनामाथि मात्रै अनुसन्धान भइरहेको छ। मृतक श्रीमान र ससुरा घरमा 3 जना मात्रै बस्थे, सासू बितिसकेका थिए। उनले थपे, हामीले यो हत्या नै भएको दावी गरेका छौँ, स्वाभाविक मृत्यु होइन भन्ने हाम्रो आशंका छ। पोस्टमार्टम रिपोर्ट आउन अझै एक हप्ता लाग्ने भए पनि शरीरमा देखिएका बाहिरी चोटपटकले घटनाको प्रकृतिबारे धेरै कुरा बोलिसकेको छ। माइती पक्षले दिपाको हत्या दाइजोको निहुमा भएको आरोप लगाएको छ। यो आरोपले समाजमा गहिरो जडा काटेको दाइजो प्रथाको भयावह रूपलाई फेरि एकपटक सम्झाएको छ। दाइजोकै विषयमा निरन्तर विवाद हुँदै आएको र सोही विवादकै कारण दिपाको उनका श्रीमान र ससुराले कुटपिट गरी हत्या गरेको माइती पक्षको दावी छ। डीएसपी बस्नेतले दाइजोको खास कुरा के हो भन्ने प्रश्नमा अहिले अनुसन्धान भइरहेकाले बोल्न नमिल्ने बताए। तर हिरासतमा रहेका पति दीपक यादवले बयानका क्रममा पारिवारिक झगडा हुने गरेको स्वीकार गरेका छन्। उनले भनेका छन्, कहिलेकाहीँ हाम्रो घरमा पहिला पनि झगडा भइरहन्थ्यो। डीएसपी बस्नेतले दाइजोको खास कुरा के हो भन्ने हाम्रो प्रश्नमा अहिले अनुसन्धान भइरहेकाले बोल्न नमिल्ने बताए। तर हिरासतमा रहेका पति दीपक यादवले बयानका क्रममा पारिवारिक झगडा हुने गरेको स्वीकार गरेका छन्। उनले भनेका छन्, हाम्रो घरमा कहिलेकाहीँ झगडा हुन्थ्यो। बिहे भएको 2 महिनामै यस्तो भयावह घटना हुनुले दाइजोको दबाव र पारिवारिक कलहले कसरी एक निर्दोष युवतीको ज्यान लियो भन्ने कुरा प्रष्ट हुन्छ। असार 4 गते बिहे भएकी दिपाले वैवाहिक जीवनको सुखद सुरुवातको कल्पना गरेकी थिइन् होला, तर त्यो कल्पना 2 महिनामै चकनाचुर भयो। श्रीमान दीपक यादव र ससुरा परशुराम यादवको पक्राउपछि के के तथ्य खुले भन्ने राइट सञ्चारको प्रश्नमा डीएसपी बस्नेतले यो अनुसन्धानको विषय भएकाले अहिले नै सार्वजनिक गर्न नमिल्ने बताए। उनले छानबिन तीव्र गतिमा भइरहेको बताए।
दिपा कुमारी +2 पढ्दै थिइन्। उनका बुबा सञ्जीव कुमार यादव रोजगारीका लागि लामो समयदेखि मलेसियामा छन्। बुबा विदेशमा, आमा घरमा छोरीको उज्जवल भविष्यको कल्पना गरिरहेका बेला यस्तो दुःखद खबर सुन्नुपर्दा उनीहरूमाथि वज्रपात भएको छ। बुबाको अनुपस्थितिमा दाइजोको कुरामा दिपाले कति सङ्घर्ष गरिन् होला भन्ने कल्पना मात्रै गर्दा पनि मन भारी हुन्छ। यो घटना केवल एक दिपाको मात्र होइन, यो समाजमा दाइजोको नाममा हिंसा र हत्या भोग्न बाध्य हजारौं महिलाहरूको कथा हो। यो घटनाले कानुन कार्यान्वयन गर्ने निकाय, नागरिक समाज र स्वयं परिवारलाई पनि दाइजो प्रथाको विरुद्धमा आज सशक्त भएर लाग्नका लागि झकझक्याएको छ। दिपाको आत्माले शान्ति पाओस् र उनलाई न्याय मिलोस्, यही कामना गरौँ। एक हप्ता अघि मात्रै रौतहटमा घटेको त्यो डरलाग्दो घटना, जब प्रेमीले प्रेमिकाको हत्या गरेर सुटकेसमा हालेर हिँडे। आजभन्दा एक हप्ता अघि मात्रै भदौ 8 गते रौतहटको गौरमा सुटकेसभित्र रुबी शाहको शव फेला पर्यो। उक्त घटनाले देशभर हल्ली खल्ली नै मचायो। रुबीको हत्या लक्ष्मण पासवानले गरेका थिए, जुन कुरा उनी स्वयंले 9 मिनट लामो भिडियो मार्फत स्वीकार गरेका थिए। पछि उनले आफ्नै शरीरमा आगो लगाए। घाइते अवस्थामा भेटिएका उनको उपचारका क्रममा काठमाडौँमा मृत्यु भयो। अहिले यो प्रकरणको अनुसन्धान फाइल बन्द हुने अवस्थामा पुगिसकेको छ। रुबीको हत्याका मुख्य आरोपी लक्ष्मण पासवानको मृत्यु भएसँगै यो घटना सम्बन्धी फाइल बन्द हुने अवस्थामा पुगेको हो। लक्ष्मणको बुधबार साँझ 6 बजे काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको मृत्यु भएपछि लगभग यो घटनाको फाइल बन्द हुने अवस्थामा पुगिसकेको प्रहरी स्रोत बताउँछ। तर यो घटना अहिले पनि चर्चामै छ। 4 दिनदेखि प्रहरीको तीव्र खोजीमा रहेका हत्या आरोपी पासवान बुधबार बिहान 7 बजेतिर रौतहटको माधव नारायण नगरपालिका 6 मधोपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै विष्णुरापुर मनपुर जाने बाटोमा जलेर घाइते भएको अवस्थामा फेला परेका थिए। उनले आत्महत्या गर्न आफैले जिउमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएका थिए। प्रहरीले नियन्त्रणमा लिएर उपचारका लागि उनलाई गौर ल्याएको थियो। त्यहाँबाट थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा पुर्याइएको थियो। मुख्य आरोपी पासवानकै मृत्यु भएकाले उनको हत्याको फाइल नै बिस्तारै बन्द हुने अवस्थामा जाने रौतहटका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले बताएका छन्। सुटकेसमा शव फाल्ने ई रिक्सा चालक राजकुमार महरा पनि अहिले प्रहरी हिरासतमा छन्। उनीमाथि समेत प्रहरीले अनुसन्धान जारी राखेको छ। हुन त हत्या आरोपी लक्ष्मण पासवानले नै आफ्नो जिउमा आगो लगाएर आत्महत्या गर्नु अघि भिडियो बनाउँदै आफूले नै रुबीको हत्या गरेको स्वीकार गरिसकेका छन्। रुबीलाई मारेदेखि मेरो हात कापिरहेको छ, मेरो जान मरिसकेकी छन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ, म पनि रुबी कहाँ नै जान्छु, उनले भिडियोमा भनेका थिए। उनले रुबी र आफूबीच 6 कक्षादेखि नै प्रेम सम्बन्ध रहेको, 2 पटक बिहे समेत भएको खुलाइसकेका छन्। तर आफू गरिब भएकै कारण रुबीको आमाले स्वीकार नगर्दा यो स्थिति आएको पनि उनले भिडियोमा भनेका छन्। माधव नारायण नगरपालिका 6 माधवपुर माइत भएकी रुबीको भारतको बिहारस्थित मुजफ्फरपुरमा बिहे भएको थियो। लक्ष्मणको घर र रुबीको माइती घर एउटै गाउँमा हो। रुबी केही महिनादेखि गौरमा डेरा लिएर आफ्ना 4 वर्षीय छोरालाई पढाउँदै थिइन्। लक्ष्मणका पनि 2 छोरा छन्। वडा नम्बर 6 का वडाध्यक्ष रामनरेश यादवका अनुसार लक्ष्मण करिब 7 महिना अघि विदेशबाट फर्केका थिए। रुबीको शव राखेर फालेको सुटकेस उनले विदेशबाटै ल्याएका थिए। उनी जगन्नाथ पासवानका एकमात्र छोरा थिए। घरमा डेरा लिएर लक्ष्मण बसिरहेको कुरा घटनापछि मात्रै खुलेको उनको भनाइ छ। उनका अनुसार केही लेनदेनको कारण रुबीको माइतीको परिवार केही वर्षदेखि गाउँमा बसिरहेका छैनन्। उनको घर भएको घडेरी बाहेक केही पनि छैन। यसरी भएको थियो रुबीको हत्या। गत शनिबार राति 10 बजेतिर गौर सिरसिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला पर्यो। भित्र महिलाको शव भएको आशंकासहित रातभर रुगेर प्रहरीले आइतबार बिहान खोलेको थियो, जसमा घाँटीमा डोरी र सल बेरेको अवस्थामा शव थियो। केही बेरपछि यो शवको रुबीको रहेको माइती पक्षले पुष्टि गर्यो। डीएसपी कार्कीका अनुसार रुबीको परिवारले लक्ष्मण पासवान समेत यस घटनामा संलग्न हुन सक्ने आशंकासहित प्रहरीमा विगतको घटनाक्रमको जानकारी दिएका थिए। लक्ष्मण 14 वर्ष अघि रुबीलाई अपहरण गरेर भारतमा लुकाएको आरोपमा पक्राउ परेका थिए। 14 वर्षकै उमेरमा रुबीलाई अपहरण गरेको भन्दै परिवारले दिएको अपहरण तथा शारीरिक बन्धक मानव बेचबिखन मुद्दामा उनी 17 दिन हिरासतमा बसेर छुटेका थिए। उनको विगतले प्रहरीलाई अनुसन्धानमा सहज पुगेको र फाल्ने ई-रिक्सा चालक राजकुमार महरा पक्राउ परेपछि हत्यारा पत्ता लगाउन थप सहज भएको डीएसपी कार्कीले बताए।
रिक्सा चालक महराले आफूलाई 500 रुपियाँ दिएर लक्ष्मण पासवानले शव फाल्न लगाएको बयान र ठाउँको बारेमा भनेपछि हत्या भएको घर प्रहरीले पत्ता लगाएको थियो। गौर नगरपालिका 5 बाल मन्दिर पछाडि पासवानले डेरा लिएर बसेको कोठामा रुबीको हत्या भएको पुष्टि भएको थियो। त्यहाँबाट प्रहरीले रुबीको चप्पल लगायतका सामग्रीहरू पनि बरामद गरेको थियो। लक्ष्मण बेपत्ता भएकाले प्रहरीले खोजी कार्य तीव्र बनाएको थियो। पासवानले शव व्यवस्थापनको लागि गौरको कबीर चोकबाट राजकुमार महराको ई रिक्सा बुक गरेर ल्याएका थिए। उक्त ई रिक्सामा शवसहितको सुटकेस बोकेर पासवान भैरहवा पुल पारी पुगेका थिए। पुल पारी पुगेपछि ई रिक्साको पाङ्ग्रा बिग्रिएपछि चालक महराले अर्को ई रिक्सा बोलाउने प्रयास गरे, तर अर्को रिक्साले नमानेपछि सुटकेस लिएर पैदल नै अघि बढेको जानकारी रिक्सा चालक महराले प्रहरीलाई बयानमा दिएका छन्। शनिबार अपराह्न 4 बजेतिर रुबी गौर बजार पुगेकी थिइन्। त्यहाँ उनी ब्युटी पार्लरबाट निस्केपछि साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोन गरेर बजारबाट केही सामान ल्याउनुपर्छ भनेर सोधेकी थिइन्। त्यसपछि उनी बेपत्ता हुँदा घर परिवारले खोजी सुरु गरेका थिए। लक्ष्मणले ब्युटी पार्लरबाट फर्केपछि रुबीलाई आफ्नो कोठामा बोलाएको र एक अर्काबीच बाँच्न नसक्ने भएकाले एक अर्कालाई मार्न भनेको लक्ष्मणले भिडियोमै भनेका छन्। त्यसपछि घाँटी कसेर हत्या गरी शव सुटकेसमा प्याक गरेर फाल्न लगाएको समेत उनको भिडियो बयानमा छ। लक्ष्मणले आफ्नो छातीमा रुबीको तस्बिर र हातमा रुबीको नामसहितको ट्याटु समेत बनाएका थिए। यी दुई घटनाक्रमको सार संक्षेपमा भन्नुपर्दा नेपालमा अझै पनि दाइजो प्रथा र प्रेम सम्बन्धका कारण हुने हिंसाका भयानक रूपहरू विद्यमान छन्। सप्तरीकी 21 वर्षीय दिपा यादवको घटनाले दाइजोका कारण कसरी एउटी नवविवाहित युवतीले 2 महिनामै आफ्नो ज्यान गुमाउनुपर्छ भन्ने पीडादायी यथार्थ उजागर गरेको छ। उनको श्रीमान र ससुरामाथि हत्याको आरोप लागेको छ, जसले परिवारभित्रको कलह र दाइजोको दबावले भयावह रूप लिने देखाउँछ। दिपाको असामयिक निधनले समाजलाई दाइजो प्रथा उन्मूलन गर्न अझ सशक्त भएर लाग्न आह्वान गरेको छ। अर्कोतर्फ रौतहटमा भएको रुबी शाहको निर्मम हत्या र त्यसपछि हत्यारा स्वयं लक्ष्मण पासवानको आत्महत्याले प्रेम सम्बन्धमा आउने जटिलता र त्यसले निम्त्याउने क्रूर परिणामलाई दर्शाएको छ। पासवानले रुबीसँग 6 कक्षादेखि नै प्रेम सम्बन्ध रहेको, दुई दुई पटक बिहे गरेको तर गरिबीका कारण रुबीको परिवारले स्वीकार नगरेको भिडियो मार्फत बताएका थिए। यो घटनाले प्रेममा अस्वीकृति र सामाजिक असमानताले कसरी अपराधको बाटोमा धकेल्न सक्छ भन्ने देखाउँछ। यी दुई घटनाले नेपाली समाजमा महिलामाथि हुने हिंसाको गम्भीरतालाई प्रष्ट पारेका छन्। चाहे त्यो दाइजोको नाममा होस् वा प्रेम सम्बन्धको जटिलतामा, दुवै अवस्थामा महिलाहरूले भयावह परिणाम भोग्नु परेको छ। यी घटनाहरूले कानुन कार्यान्वयन गर्ने निकायहरूलाई थप सक्रिय हुन, समाजलाई दाइजो र लैङ्गिक हिंसा विरुद्ध सचेत हुन र हरेक परिवारलाई आफ्ना सदस्यहरूको सुरक्षा र सम्मान सुनिश्चित गर्नका लागि गम्भीर सन्देश दिएका छन्। न्यायको लागि आवाज उठाउनु र यस्ता कुप्रथा तथा हिंसाको अन्त्य गर्नु नै यी पीडितहरूलाई दिइने सच्चा श्रद्धाञ्जली हुनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।